घना जङ्गल छ अनि सुनसान पनि छ। हराएको छ एउटा मान्छे त्यही जङ्गलमा। ठुला ठुला रुख छन्, चराको चिरबिर छ, पातको सुस्केरा पनि छ। किन हराए त म भनी सोचिरहेछ त्यो मान्छे यो अत्यास लाग्दो स्थितिमा। घामको प्रकाश पनि छ जो उसलाई भन्दैछ त यही पृथ्वीमा छस्। अनि जङ्गलमा छरिएको छ घामको किरण, डालाबाट भुइँमा छरिएका मकैका गेडा जस्तै। रुखहरूमा मिठा फल फलेका छन्। जङ्गलबीच एउटा ठूलो खोला छ, कलकल बगिरहेको। खोलामाथि एउटा राम्रो काठको पुल छ जसको अन्त्यमा त्यो मान्छे छ। अगाडि हेरिरहेको छ आफूले पार गरेको दूरीलाई। सोच्दैछ अब फेरि त्यतै फर्किनु उचित हुँदैन, अब त मैले विगतको यात्रा गर्नु अर्थहीन हुनेछ। सोच्दैछ सायद मैले पार गरेको त्यो दूरी नाप्न सक्थे त भविष्यमा मलाई पनि यात्रा सम्झने खुराक हुने थियो। त्यसै बखत जङ्गलका हरेक कुनाबाट कसैले उसको नाम बोलाउँछन्। एउटा ठूलो भिडको गाईगुई जस्तो आवाजले त्यो शून्यतालाई चिथोर्छ। यो जङ्गल जसमा त्यो मान्छे हराएको छ त्यो सामान्य जङ्गल होइन, उसको आफ्नै मनको जङ्गल हो, उसको भावनाहरूको जङ्गल हो, उसको कल्पनाको जङ्गल हो, उसको प्रेमको जङ्गल हो। अनि यो कथा भनिरहने कथाकार यानि म उसको समझ या भनौँ मगज हुँ। म तपाईँहरूलाई अब यो जङ्गलसँगै थोरै चिनजान गराउँछु। तपाईँलाई थाहा छैन कि यो जङ्गल त्यहाँ हराउने मान्छे आफैले बनाएको हो। मैले उसलाई धेरैपल्ट सम्झाएँ, भयो यति धेरै पनि नरोप रहरहरू। अह, मानेन, बस जिद्दी गरिरह्यो। म मेरी प्रियसीलाई एउटा बगैँचा उपहार दिन चाहन्छु भन्दै जताततै रोपिरह्यो रहरहरू। केही समय यसरी बित्यो, मानौ उसको जिन्दगी रहर रोप्नलाई नै बनेको हो। यदि उसले दिमागमा त्यो जङ्गल बनाएको भए म त्यसलाई आगो लगाएर सखाप पारिदिन्थेँ, तर अह, अबुझले मनको कुनै कुनामा लगेर त्यहाँ बनाइदियो भव्य जङ्गल। मलाई पनि पस्न दिँदैन उसले त्यहाँ, भन्छ मनको कुरा दिमागले बुझ्ने भए संसार नै बेग्लै हुने थियो। अहिले यस बखत जो आवाज आइरहेको छ जङ्गलबाट, त्यो कोही मान्छे बोलेको होइन, त्यो उसका सम्झनाहरूको आवाज हो। अब यो सम्झनाहरू कहाँबाट आए भन्नुहोला। यी त्यही रहर हुन् जसलाई उसले केही समय अगाडि रोपेको थियो। रहर बढेर सम्झना बनेका छन्। के तपाईँ सुन्न सक्नुहुन्छ सम्झनाहरू यसरी एकैपटक कराएको? यो जो हराएको मान्छे छ उसले सक्छ। मलाई त अचेल लाग्छ ऊ बहिरो भएको छ, या भनौँ सम्झनाका हल्लाहरूसँग अभ्यस्त भएको छ। धेरै समय भयो ऊ हरेक दिन घुमिफिरी यहीँ आइपुग्छ अनि पुलको एउटा अन्त्यमा उभिएर अर्को छेउ निहाल्छ। रुखमा फलेका फल खान्छ अनि सधैँ सोध्छ, मेरी प्रियसीसँग हिँडेर पार गरेको यो पुलसम्मको दूरी यदि मैले नाप्न सक्थेँ त भन्न सक्थेँ मैले उसलाई यति माया गरेको थिएँ। अनि यो पनि सोध्छ कि सायद माया नाप्न नमिल्ने भएर होला यति प्रिय भएको। जसको मोलतोल गर्न सकिन्छ त्यसको के मोल। आज पनि ऊ त्यो पुलको छेउमा उभिएको छ। सधैँ सोच्ने कुरा आज पनि सोचिरहेको छ। बिस्तारै एउटा रुखबाट सम्झनाको फल टिप्छ अनि टोलाउँदै खान्छ। कराइरहेका छन् सम्झनाका आवाज। ठूलो कोलाहल छ, तर मतलब छैन उसलाई। नजरअन्दाज गरेको छ चर्को कर्कश आवाजलाई। ऊ त त्यसै सम्झना सम्झी मुस्काइरहेको छ। केही बेर उभिएर फल खाएपछि ऊ सम्झनाले आजलाई अगाएको छ। भावविहीन मुहार लिएर ऊ फर्कदैछ आएकै बाटो। पुल पारी होइन नि फेरि। पुल तर्न त धेरै समय अगाडि छाडिसकेको हो उसले। पुल नतरी ऊ जताबाट आएको त्यतै यथार्थमा फर्कन्छ।
बिस्तारै रुखहरू ओझेल पर्छन् अनि ऊ पनि विलीन हुन्छ। अब तपाईँ पक्कै भन्नुहुन्छ, हराएको मान्छेले कसरी सरासर बाटो पत्ता लगायो भनेर। खासमा ऊ जंगलमा हराएको होइन, आफैमा हराएको हो। यो जंगलमा त ऊ सधैँ आफूलाई भेट्न आउँछ। के तपाईँ पनि आफूलाई भेट्न कतै जानुहुन्छ?